म सम्पूर्ण
प्रधानमन्त्री केपी ओलीले सरकारले एक वर्षको अवधिमा आगामी 5 वर्षको मात्रै नभई भविष्यको पनि आधार तय भएको दावी गरेका छन्।
ज्ञात अज्ञात शहीदहरूप्रति आदरभाव सम्मान।
उनले प्रगति सुन्न नचाहनेहरूले तथ्याङ्कलाई मिथ्यांक भन्दै सरकारको आलोचना गरेको बताए। सरकार गठनको एक वर्ष पुगेको उपलक्ष्यमा देशवासीका नाममा सम्बोधन गर्दै ओलीले घरको जग खन्दा छाना र तलाको परिकल्पना गरिने भन्दै सरकारको विरोध गर्नेले जग खन्न लाग्दा एकैपटक घर खै भन्दै प्रश्न गर्ने गरेको बताए।
जग खन्दा तला र छानाको परिकल्पना कसैले जग लाइन फेरेर मैदान सम्याउन र जग बसाउन अवरोध गर्नेहरूले नै खै घर बनाएको भनेर गरिएका प्रश्नलाई अहिले हामी सामना गरिरहेका छौँ। यस्ता प्रश्नमा प्रतिक्रिया किन दिउँ भन्ने म ठान्दछु। अहिले सङ्घीयता कार्यान्वयनमा आएको छ। त्यही जगमा सहभागितामूलक शासकीय प्रणालीको आधार तयार भएको छ। स्थानीय तहसम्म शक्ति हस्तान्तरण
विपक्षीप्रति कडा टिप्पणी गर्ने ओलीले सम्बोधनको सुरुमा नै प्रतिपक्ष कंग्रेसप्रति प्रहार गरे।
आजको दिन आम निर्वाचन सकिएको 3 महिना बितेको थियो। जनमतले तिम्रो मिति पुग्यो भनेकाहरू सरकारमै थिए। झन्डै 2/3 जनमतसहित शासनको बागडोर सम्हाल्न तयार रहेको मेरो नेतृत्वको चुनावी तालमेललाई वैध सत्ता हस्तान्तरण गर्न त्यो पक्ष आनाकानी गरिरहेको थियो। 3 महिनादेखि कानुनका 9वटै
प्रधानमन्त्री ओलीले आफ्नो बितेको एक वर्ष कार्यकाल कानुन निर्माणको आधार वर्ष भएको समेत दावी गर्दै सरकारले एक वर्षको कार्यकालमा 25 कानुन संघीय संसदबाट पारित भइसकेको, 5 अध्यादेशहरू जारी भएको र 23 विधेयकहरू संघीय संसदमा प्रस्तुत भई विचाराधीन भएको र 24 विधेयकहरू संघीय संसदमा पेश गर्ने तयारी भएको तथ्याङ्क प्रस्तुत गरे।
हाम्रो लोकतन्त्रलाई चिथोर्न सक्रिय। आज जनमत अब त ती ऐन संशोधनको प्रक्रियामा नेपाल पक्ष भएका विभिन्न पञ्चायतले बहुपक्षीय तथा द्विपक्षीय अन्तर्राष्ट्रिय सन्धि सम्झौता द्विपक्षीय बहुपक्षीय सन्धि सम्झौता, दात्री सङ्घ संस्थाहरूसँग सम्पन्न गरिने ऋण तथा अनुदान सम्झौताका 108 मस्यौदा तयार भएका छन्। राजनीतिक अधिकारका मुद्दाहरू आधारभूत रूपमा हल भएका पनि अनौठो लागेको होला।
सम्बोधनका क्रममा ओलीले नेपालीहरू 9-9 महिनामा सरकार फेर्ने बानी परेको भन्दै अब सरकार नफेरिने भएकाले बानी फेर्न आग्रह गरे।
आज जे जे प्रश्नहरू म सुनिरहेको छु ती 9 महिने अनुभवमा आधारित प्रश्नका सार पो हुन् कि? यदि यस्तै हो भने विनम्र अनुरोध गर्दछु, बानी फेरौँ, नयाँ बानी बसालौँ। अब सरकार फेरिँदैन, त्यसकारण बानी फेर्न पर्छ।
सम्बोधनका क्रममा ओलीले कटाक्ष गर्नपछि छुट्याएनन्।
पदार्थको चेतना गर्छ, वस्तु बजेट आएमा कसैले गर्न सक्दैन, हामीले गर्न सक्दैन।
उनले पानी जहाज रमाइलो गर्नका लागि नभई चलाउनकै लागि भएको भन्दै कटाक्ष गरे। उनले पानी जहाज अड्डा खुलेछ, टिकट काटौँ भन्नेहरू देखिने भन्दै टिकट काट्ने दिनमा आफैले खबर गर्ने बताए।
यसरी पनि हुन सक्छ। नेपालमा पानी जहाज, जल परिवहन र रेल यातायातको चर्चा गर्दा यस्तो पनि जस्ता प्रश्नहरू उठे।